सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै प्रडक्टहरू यहाँले देख्न सक्नुहुन्छ। युटनले लोभलाग्दा प्रडक्टहरू, नेपाली ब्रान्डका प्रडक्टहरू ल्याएको छ। मित्रहरू, एउटा चिज चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी यो दिनभरिमा एकचोटि यो राष्ट्रको माया लाएर होला सायद के हुँदैछ कस्तो हुँदैछ भनेर समाचार पनि हेर्ने गर्छौँ। त्यो समाचार हेर्नुको पछाडि चाहिँ यो राष्ट्रप्रति चिन्ता बढेर हो। यदि चिन्ता बढेको छ भने राष्ट्रलाई समृद्ध बनाउनु पर्यो, यो राष्ट्र बन्नुपर्छ भन्ने चाहिँ तपाईँको मनमा कतै कुनामा पलाएको छ भने मित्रहरू, सुरुवात चाहिँ एउटा कामबाट गर्नुहोस्। के कामबाट गर्नुहोस् भन्दाखेरि नेपालमा बनेको मेड इन नेपाल लेखिएको युटन ब्रान्डको सामानहरू तपाईँको भान्सा होस्, तपाईँको बाथरुम होस्, हरेक ठाउँमा देख्नुपर्छ। यति मात्रै काम गर्नुभयो भने यो राष्ट्र निर्माण गर्नको लागि एक इँटा भए पनि तपाईँले थप्न सुरुवात गर्नुभयो। बल्ल यो राष्ट्रप्रतिको उत्तरदायी नागरिक तपाईँ बन्नुभयो। अनि गर्वका साथ भन्नुहोस् र चासो राख्नुहोस्, राष्ट्र बिग्रिँदैछ, कता जाँदैछ, गाली गर्नुहोस् नेताहरूलाई सुहाउँछ, तर तपाईँले पनि यो राष्ट्र निर्माण गर्नलाई कति पनि चासो नराखेर तपाईँको बाथरुममा जाँदा पनि विदेशी ब्रान्ड, भान्सामा जाँदा पनि विदेशी ब्रान्ड, अनि राष्ट्रको चिन्ता गरेर फेरि राष्ट्र बनेन भनेर भन्न चाहिँ अलि सुहाउँदैन कि मित्रहरू। यसको लागि चाहिँ अलिकति चिन्ता लिएर तपाईँले यो ब्रान्डलाई अत्याधिक रूपमा प्रयोग गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हुन त यहाँले मेड इन नेपाल लेखिएकै हर्बल प्रडक्ट प्रयोग गर्नु भएको छ भने पनि अन्य प्रडक्ट प्रयोग गर्नुभन्दा त्यो धेरै राम्रो हो। तर पनि हर्बल भन्ने बित्तिकै सबै मान्छेले एकदमै क्वालिटी मेन्सन गर्छन् भन्ने हुँदैन है फेरि। किनभने म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। एकजना करेसा बारीमा राम्रो साग फलाएर आफ्नो दैनिकी चलाउने एउटा किसानले बाटोमा लिएर गएर ग्रेडिङ गर्छ कि ग्रेडिङ भनेको राम्रो राम्रो पात एकातिर मुठो पार्ने, अलिक नराम्रो राम्रो पातलाई एकातिर मुठो पारेर दुईटा नाङ्लामा राख्यो। दुईटा नाङ्लामा राखेपछि राम्रो पात भएतिर एउटा बोर्ड टाँसेर अर्ग्यानिक लेखिदियो, अर्कोतिर केही लेखेन भने त्यो नराम्रो पात र राम्रो पात एकै ठाउँमा फल्या हो। तर अर्ग्यानिक लेखेकोतिर हाम्रो दिमाग जान्छ र यता 20 रुपियाँ यता 50 रुपियाँ लेखाएको छ भने 50 रुपियाँ मुठै बोकेर मान्छे हिँड्छ। एकछिन भयो भने त व्यवसायीले अर्ग्यानिक देखाएर पैसा कमाए जस्तै बजारमा 2-4 महिना 2-4 वर्ष नेचुरल हर्बल भनेर पनि मान्छेले अलिअलि मिसाए जस्तो गरेर अलिअलि नमिसाए जस्तो गरेर पनि तपाईँ हामीसँग व्यापार गर्न खोजेका हुन सक्छन्। तर युटन इन्टरनेसनल लिमिटेडले चाहिँ वर्षौँ वर्ष यो व्यापारिक योजना सहित यो हर्बल प्रडक्ट पुस्तौँ पुस्तासम्म र सारा नेपाली जनताहरूलाई र विदेशसम्म निर्यात गर्ने योजना बनाएको भएको हुनाले क्वालिटीमा निर्धक्क भएर यो सामान प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण मित्रहरू, नझोकिकन एउटै ब्रान्ड अरू विकल्पै छैन भनेर हजुरले युटन ब्रान्ड प्रयोग गर्नुहोस्। महँगो 2 रुपियाँ पनि छैन है। मैले तपाईँलाई भने 150 रुपियाँको साबुन लाँदाखेरि 200 रुपियाँ बराबरको छोरा मान्छे हुनुहुन्छ भने तपाईँको ब्लेडको पैसा बचत हुन्छ। अनेस्टली मैले तपाईँलाई भने मैले धेरै त्यो समय भएर कति प्रयोग गर्ने एउटै चिज भनेर त्यो युज एन्ड थ्रो 35 रुपियाँ पर्ने ब्लेड चाहिँ मैले प्रायः प्रयोग गर्छु। पहिला पहिला दुईचोटि काटेपछि तेस्रोचोटि पुरा कुरुत पार्थ्यो, कोतार्थ्यो र फाल्न पर्थ्यो। तर अहिले चाहिँ 2 महिना हुँदा पनि त्यसले काटिन्छ, काट्यो त्यसलाई भन्नु 35 रुपियाँले हरेक दिन मैले काट्छु। 2 दिनमा एउटा 35 रुपियाँ जान्छ भने 2 महिनामा कतिवटा 35 रुपियाँको ल भन्नुहोस्, साबुन महँगो भयो। ल हेर्नुहोस्, हामीलाई चाहिँ अलि धेरै महँगो पैसा भनेर फुलबुट्टा भरेर बाहिर कभर राम्रो बनाएको फेसवास दिएपछि हाम्रो म्याडमहरूले प्रयोग गर्नुहुन्छ भने म्याडमहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, एकचोटि मुखमै दलेर हेर्नुहोस्, यो साबुनले फेसवासभन्दा बढी राम्रो काम गर्छ। मैले चाहिँ यो साबुन पाएपछि शरीरमा अर्को फेसवास, स्याम्पू अनि त्यसपछि बडी वास कुनै प्रयोग गर्दिनँ, एउटै चिज सबै ठाउँमा प्रयोग हुन्छ। त्यति राम्रो काम गर्ने चिज छ भने पैसा बिल्कुल महँगो होइन। क्वालिटी मेन्सन भएको कारणले गर्दाखेरि दुई पैसा तपाईँलाई महँगो लाग्न सक्छ, तर त्यसलाई तुलनात्मक रूपमा हरेक कुरालाई तुलना गर्नुभयो भने यो प्रडक्ट धेरै सस्तो छ। सबै प्रडक्टको बारेमा यसै कुराहरू मैले गरेँ।
यहाँहरूले यो प्रडक्टको बारेमा विशेष सेसन हुन्छ, त्यतिखेर धेरै कुरा गरौँला। म एउटा चिज मात्रै यहाँहरूलाई देखाउन गइरहेको छु। हामीले स्वास्थ्यको विषयमा गऱ्यौँ र खास गरेर अल्कलाइनको विषयमा पनि सानो भए पनि डेमो हेऱ्यौँ, जति सम्भव हुन्छ त्यति। समृद्धि भन्ने पाटोमा चाहिँ हामी थोरै कुराहरू झलक मात्रै म देखाउन चाहन्छु। पैसा हामी सबैलाई चाहिएको छ। पैसा चाहियो भने सिधै कि जाहिर खान जानु पर्यो होइन, त्यसलाई हामी रोजगार भन्छौँ। कि आफै लगानी गरेर पैसा कमाउने खेती गर्न पर्यो, मतलब व्यवसाय गर्न पर्यो, पसल गर्न पर्यो, त्यसलाई हामी स्वरोजगार भन्छौँ होइन। केही पनि भइएन भने हामी बेरोजगार भइयो। तर तमाम बेरोजगारहरूले गर्न मिल्ने र स्वरोजगार हुँदाहुँदै पनि गर्न मिल्ने, रोजगार गर्दा गर्दै पनि पार्ट टाइमको रूपमा आत्मसात गरेर अगाडि बढ्न मिल्ने एउटै बिजनेसको नाम हो डाइरेक्ट सेलिङ। हेर्नुहोस् है, अब यो कसरी बन्यो, कहाँबाट बन्यो, यसको सबै धेरै ठुलो वृत्तान्त छ। म सर्टकटमा यहाँहरूलाई हाइलाइट मात्रै बताउँदैछु। र यो डाइरेक्ट सेलिङ इन्डस्ट्री यस्तो हो जहाँ तपाईँले जति चाहनुहुन्छ त्यति पैसा प्राप्त गर्न सक्नुहुन्छ, तर त्यति पैसा प्राप्त गर्नलाई त्यही अनुसारको गृह कार्य सुरु गर्नुपर्छ योजना बनाएर। ओके, जुन डाइरेक्ट सेलिङको कन्सेप्टमा आज तपाईँ हाम्रो बिचमा युटर्न इन्टरनेसनल लिमिटेडले यो प्लेटफर्म दिएको छ, यसलाई भरपुर रूपमा प्रयोग गरेर मनक्कै पैसा कमाउनको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् मित्रहरू, हामीलाई प्रकृतिले पहिले नै दिएको यो पाँचवटा इन्द्रियहरू, यो इन्द्रियहरू चाहिँ अहिले नयाँ जन्मिएका तपाईँहरूलाई कति थाहा छ, यो छैटौँ इन्द्रिय पनि सँगै टाँसिएको छ, त्यसलाई हामी पैसा भन्छौँ। छैटौँ इन्द्रियको नाम चाहिँ पैसा हो। त्यो छैटौँ इन्द्रिय भएन भने पाँचैवटा इन्द्रियको कुनै काम छैन। हेर्नुहोस् त कस्तो बन्यो होला कुरो, किनभने मुख भन्ने इन्द्रियले त्यो पैसो भन्ने छैटौँ इन्द्रिय साथमा छैन भने राम्रो भोजनै पाउँदैन हो। किन भन्नु, आँखा भन्ने इन्द्रियले खोल्टीमा राम्रो त्यो छैटौँ इन्द्रिय टन्न छैन भने नयाँ दृश्य देख्नै पाउँदैन। पोखरा जान मन लाग्थ्यो, मन लाएर के गर्ने, आँखाले भित्र मनमनले देखेर भएन, रियलमै देख्नलाई त पैसा चाहियो नि त। भनेपछि छैटौँ इन्द्रिय यस्तो तरिकाले आएर जोडियो कि पाँचैवटा इन्द्रिय निष्क्रिय हुने भयो छैटौँ इन्द्रिय छैन भने। त्यसकारण आज हाम्रो खोजी भनेको छैटौँ इन्द्रिय हो, पैसो चाहियो मित्रहरू। त्यसको लागि एकदमै राम्रो विकल्प बनेर डाइरेक्ट सेलिङ यहाँको बिचमा आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो लागि नै हो डाइरेक्ट सेलिङ। डाइरेक्ट सेलिङ के हो त? डाइरेक्ट सेलिङ भनेको प्रत्यक्ष रूपमा कम्पनीबाट सामान किनेर सिधै ग्राहकको रूपमा पुर्याउने जुन किसिमको कारोबार हामीले गर्छौँ त्यसलाई नै हामी डाइरेक्ट सेलिङ भनिन्छ। खास गरेर यहाँलाई हाइलाइट देखाएको कुराको ब्रिफिङ मैले भोलि छाडी पर्सि अथवा एक दिन बिराएर कुनै सेसनमा देखाउनेछु। डाइरेक्ट सेलिङ कसका लागि, डाइरेक्ट सेलिङमा सम्भावना छ भने मान्छेले जब सम्भावना देख्छ र सम्भव छ भन्ने लाग्छ नि, त्यसलाई मोटिभेसन चाहिँदैन मित्र। मोटिभेसन त तपाईँले पैसा सम्भावना पैसा कमाउनु देखेपछि त्योभन्दा ठुलो मोटिभेसन केही पनि हुँदैन। पहिला तपाईँ हामीले देख्नु पर्यो डेस्टिनेसन कहाँ पुगिन्छ त, पैसो कमाइन्छ त मित्रहरू भन्ने कुराको कन्फर्मेसन चाहिँ तपाईँलाई हुनु पर्यो। त्यो कन्फर्मेसन भयो भने मान्छेले आफै स्वतःस्फूर्त चार्ज भएर हिँड्नेछ। त्यसले गर्दाखेरि सम्भावना चाहिँ हामीले देखाउन सक्नु पर्यो। ओके साथीहरू, यहाँ मैले धेरै कुराहरू मेन्सन गरेको थिएँ। डाइरेक्ट सेलिङमा सफल हुनलाई कम्तीमा पनि केही बुँदाहरू यहाँहरूले जान्नै पर्छ। धेरै लिडरहरू साथीहरू हुनुहुन्छ यतिखेर भने 54जना 55जना हुनुहुँदैछ। मैले हजुरहरूलाई एउटा लाइन सरस्वती पढेर सुनाउँछु, ब्रिफिङ यसको ज्यादा छ, तर यति पनि कुरा तपाईँले मेन्सन गर्नु भएको छैन भने तपाईँ जस्ट एउटा एकदम राम्रो युजर हो, तपाईँले सामान राम्रो प्रयोग गर्नु भएको छ, तर सम्पत्ति राम्रो यसबाट कमाउने हो भने मिनिमम केही बुँदाहरू ख्याल गर्नुपर्छ। म सरस्वती देखाउने छु, यहाँहरूले पढ्नुहोस् है त। ओके, एक नम्बर हेर्नुहोस् त के छ त, के तपाईँ यो व्यवसायमा ल्याउन चाहने व्यक्तिहरूको नाम लिस्ट तयार गर्नु भएको छ? म यसमा मात्रै सोध्छु, तपाईँले आफै मनन गर्नुहोस्। यदि लेख्नु भएको छैन लिस्ट डायरीमा भने तपाईँले यहाँबाट पैसो मनकै कमाउनु न, 1-2 हजार कमाउने, चिया खर्च गर्ने अनि रमाउने, त्यति हो, त्यहाँभन्दा बढी आउँदैन। दोस्रो नम्बर छ, के तपाईँलाई कम्तीमा पनि 3वटा प्रडक्टको बारेमा पूर्ण ज्ञान छ त? धेरै कमाउँछु भनेर खालि कि राम सरलाई बोलाउने, कि कमल सरलाई बोलाउने, कि कुसुम म्याडमलाई बोलाउने, कि धनप्रसाद सरलाई बोलाउने, कि हिरा सरलाई बोलाउने, होइन साली अपलाइनलाई बोलाएर सर भनिदिनुहोस् त, भनिदिनुहोस् एउटा प्रडक्टको बारेमा भनेर चाहिँ पैसा कमाइदिनु। पैसा कमाउने हो भने 60वटै प्रडक्टको बारेमा ब्रिफिङ चाहिएन मित्रहरू। प्लिज 3टा प्रडक्टको बारेमा कम्प्लिट नजर राख्नु, नलेज लिनुहोस् र भनिदिनुहोस् कि हाम्रा प्रडक्ट सबै यस्तै हुन् भनेपछि मान्छेले चासो राख्छ। यति हुनु पर्यो। तपाईँलाई आफ्नो आइडी खोलेर हेर्न आउँछ, मैले यति कारोबार गरेँ, आज मेरो साथीहरूले यति यति कारोबार गरे, यसरी यसरी हेर्न मिल्छ हाम्रो सफ्टवेयरमा सबै भनेर तपाईँले चाहिँ यदि त्यो कुरो खोलेर देखाउन सक्नुहुन्छ तपाईँको साथीलाई भने विश्वास हुन्छ, ट्रस्ट हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई यदि यो चिज आउँदैन भने मित्रहरू भोलिबाट प्र्याक्टिस गर्नुहोस्, नत्र भने यहाँबाट लाख करोडको सपना नदेख्नुहोस्। कमाउने कुरा हेल्थ बनाउनुहोस्, मस्त रहनुहोस्, प्रडक्ट युज गर्नुहोस्, मस्त रहनुहोस्। तर यहाँबाट राम्रो अर्निङ गर्छु भन्नुहुन्छ भने यति बेसिक कुराहरू चाहिँ कम्तीमा तपाईँलाई थाहा हुनुपर्छ। युटर्नको वेबसाइट खोलेर सपिङ गर्न आउँछ त तपाईँलाई सामान यहाँनिर गएर यसरी छानियो हजुर, यस्ता यस्ता सामान हुन्छन्, कुन सामान चाहियो हजुरलाई भनेर मोबाइलमा सारेर हजुरले देखाउन पर्यो मूल्यसहित। मान्छेलाई मौखिक फरेर भनेको भन्दा नि मोबाइल खोलेर देखाएपछि ओहो यसको सबै चिज यहीँ हुँदो रहेछ भनेपछि ट्रस्ट हुन्छ क्या, विश्वास हुन्छ। ओके, अब म अन्तिममा गएँ। के तपाईँलाई नयाँ साथीहरू यो कम्पनीमा जोडेर अनलाइन रजिस्ट्रेसन गर्न आउँछ? कोही कोही साथीले देखाउँदा देखाउँदै अनि यहाँ म जोडिन पैसा लाग्छ भनेर सोध्यो भने लाग्दैन मित्र, जोडिन पैसा लाग्दैन, कुनै एउटा सामान किनेको मात्रै पैसा तिरे हुन्छ, तिमी जोडिन्छौ भन्ने बित्तिकै तुरुन्तै तपाईँलाई इन्ट्री गर्न आउनु, उसलाई रजिस्ट्रेसन गर्न तपाईँलाई आउनु पर्यो मोबाइलमा। त्यो गर्नुभयो भने तपाईँको सफलताको खुड्किलो सुरु भयो। यति चाहिँ यहाँहरूलाई मैले अनुरोध गरेँ र यस्ता कुराहरू धेरैभन्दा धेरै हाम्रो टेक्निकल कुरा हाम्रो धनप्रसाद कर्णेल सर लाई अत्याधिक बढी आउँछ। तपाईँले धन सर कहीँ हुनुभयो भने हजुरले धन सरबाट धेरै कुरा सिक्नुभन्दा पनि सिक्न धेरै कुरा छ, तर उहाँसँग सिक्नै पर्ने र छुट्नै नहुने कुरा भनेको यो इन्ट्री गर्ने र पैसाको कारोबार गर्ने कुराहरू चाहिँ आज समातेरै भए पनि सिक्नुहोस्। उहाँले यस्तो टेक्निकल कुराहरू धेरै सिकाउनुहुन्छ। सो अन्तिम अन्तिममा छ, के तपाईँलाई यो व्यवसायको बारेमा आफ्ना साथीहरूलाई सेयर गर्न आउँछ त? अहिले हामीले बोले जस्तै कुराहरूको प्र्याक्टिस गर्नुहोस्। यसरी यसरी बोल्नु भएको थियो सरहरूले भनेर चाहिँ जाने जति सक्नुहुन्छ त्यति कुरा सेयर गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँमा एउटा कन्फिडेन्स आउँछ। सधैँभरि साथीहरूको सहयोग मात्रै लिएर सफलता हुँदैन। कहिलेकाहीँ तपाईँले आफै जान्नुभयो, मैले जानेको भए आज यस्तो साथी भेट भएको थियो भनेर पछुताउनु पर्दैन, सिक्नुपर्छ मित्रहरू। सबै चिज यहाँ पाइन्छ भने किन नसिक्ने, होइन? 20 वर्षदेखि कमाउन सुरु गरेर 60 वर्षको उमेरसम्म पनि कमाउन छोडिया छैन, धसिएको धसै छ, भएको केही छैन, एउटा घर जोड्न पनि सकिएन, 1-2 करोड ब्याङ्क ब्यालेन्स गर्न पनि सकिएन, तर पनि कोसिस गरेको भनेर अन्तिममा हार खान पर्ने स्थिति छ भने कमसेकम 2-3 वर्ष धाएको भरमा, 2-3 वर्ष लागेको भरमा राम्रै इन्कम हुन्छ भने किन यति नसिक्ने? यति चाहिँ हजुरले जान्नै पर्छ भन्न चाहन्छु म। के तपाईँले यो कम्पनीको प्रडक्ट आफै प्रयोग गर्नु भएको छ त? सबैलाई यस्तो हुन्छ रे, अरे फलानाले अरे उता अरे भनेको भरमा हुँदैन। स्वयं तपाईँले सबै प्रडक्ट प्रयोग गर्नुभयो भने फुल कन्फिडेन्स साथ तपाईँले भन्न सक्नुहुन्छ, साँच्चै मित्रहरू यो प्रडक्टले त गजबै काम गर्दो रहेछ। यो कुरा भन्नको लागि तपाईँले यति कुरा चाहिँ मिनिमम बेसिक कुराहरू चाहिँ जान्नै पर्छ। यही कुराहरू यहाँहरूको बिचमा राखेँ। यति कुरा जानकारी भयो भने हजुरलाई सफल हुनलाई कसैले रोक्दैन मित्रहरू। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूलाई यो टपिकमा धेरै ब्रिफिङ दिन मन थियो, तर समय अभावको कारणले गर्दा मैले।